नमस्कार, यो बुद्ध वचन वाचन कार्यक्रम हो। म कार्यक्रम वाचक चौगा डिबी गुरुङ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। वास्तवमा म बुद्ध धर्मको अध्यात्म आचार्य खेन्पो लामा उपासक केही पनि होइन, बुद्ध दर्शनको विद्यार्थी मात्र हुँ। यहाँनिर स्पष्ट हुनुपर्ने कुरा के छ भने धर्मको अनुयायीहरूले शील र आचरणको पालनामा जोड गर्दछन्, तर दर्शनको विद्यार्थीहरूले उत्कृष्ट सम्भावनाहरूको निरन्तर अध्ययन र अनुसन्धान गरिरहेका हुन्छन्। यही अध्ययनको क्रममा मैले जानेको बुझेको कुराहरूलाई सबैलाई बाँड्न मात्र खोजेको हुँ। आजको छैटौँ श्रृङ्खलामा सिद्धार्थ गौतमले बुद्धत्व प्राप्त भएपछि धर्मानुमोदन कसरी गर्नुभयो भन्ने बारेमा संक्षिप्त वाचन गरिनेछ। बोधि मित्रहरूलाई कार्यक्रम चित्त बुझ्दो भएमा आफन्तहरूलाई पनि सेयर गर्नुहोला। आजको छैटौँ श्रृङ्खला धर्मानुमोदनको विषयबाट उठान गरिनेछ। यो बुद्ध वचन वाचन कार्यक्रम हो। सिद्धार्थ गौतमले वैशाख पूर्णिमाको रात बोधिवृक्षमुनि सत्यको बोध गरेपछि आफ्नो लक्ष्य प्राप्त भएकोमा सन्तुष्ट प्राप्त गर्नुभयो। यहाँनिर बोधि पाठकहरूले बुझ्नुपर्ने कुरा के छ भने बोध गर्नु भनेको अध्ययन अनुसन्धान गरेर जानेर वा बुझेर स्वयं अनुभव हुनु हो। अँधेरोदेखि उज्यालोको अनुभव हुनु हो, अर्थात् आँखा खुल्नु हो। भौतिक आँखाले त आफ्नो अगाडि रहेका र भएका वस्तुहरूलाई मात्र देख्न सक्दछन्। देखेपछि मात्र वस्तुको आकार, प्रकार, गुण, दोष र अवस्थाको बारेमा जानकारी प्राप्त गर्न सकिन्छ। तर बोध भएपछि मनको आँखाले सबै वस्तुको अनुभव गर्न सकिन्छ। यसैलाई बोधितत्व भनिन्छ। प्राणीशास्त्रको सिद्धान्त अनुसार मानिस जन्मिएपछि प्रत्येक मानिसभित्र आफ्नै किसिमको संस्कार अनुसार विकास भएको मौलिक मन हुन्छ, जसलाई चित्त भन्दछ। मनभित्र म र चेतनाको दुईवटा अवस्था हुन्छन्, जसलाई सकारात्मक र नकारात्मक भन्न सकिन्छ। वास्तवमा म भनेको अहङ्कार हो, जसमा राग, द्वेष, माया, मोह, तृष्णा, काम, वासना, विषय, भोग र आकांक्षाले प्रमुख स्थान लिएको हुन्छन्। त्यसैका कारण मन स्थिर र तृप्त हुँदैन। तृप्त नभएपछि शान्ति हुँदैन, शान्ति नभएपछि खुसी हुँदैन, खुसी नभएपछि आनन्दको अनुभूति हुँदैन। यिनै कारणहरूबाट चेतनाको समुचित विकास हुन सक्दैन, किनभने चेतनाभित्र सूक्ष्म अवस्थामा ज्ञानको दियो अविरल बगिरहेको हुन्छ। त्यहीँबाट बोधित्वको उदय हुन्छ। गौतम बुद्धले अहङ्कारमाथि विजय प्राप्त गरेपछि चेतनाभित्र सूक्ष्म अवस्थामा रहेको ज्ञानको दियोलाई प्रकाशित गर्न सफल हुनुभयो। यही प्रकाशबाट सत्यको बोध गर्नुभएको हो। त्यो सत्यमा पूर्वानुस्मृति, व्युत्पत्ति, प्रतीत्य समुत्पाद र त्रिकाल बुझ्न सक्ने बोधिचक्षुसहितको बोधितत्व थियो। यस प्रसङ्गमा बोधितत्वलाई आधार, बुद्धलाई पारमिता र ज्ञानलाई करुणाको रूपमा बुझ्न सकेमा धेरै कुराहरू स्पष्ट हुनेछ। पूर्वानुस्मृति भनेको सन्धि शब्द हो। पूर्व प्लस अनुस्मृति, अर्थात् पूर्व भन्नाले यस जन्मभन्दा पहिलेका गतिविधिहरूको जानकारी हो। बुद्धले यसलाई वीर्य, बीज वा बिउ भन्नुभएको छ, किनभने कुनै पनि वीर्य, बीज वा बिउको अवस्थामा आउनुभन्दा पहिले नै उसले भोग गर्नुपर्ने सम्पूर्ण क्रिया र प्रक्रियाहरू समाप्त गरिसकेको हुन्छ। त्यसपछि मात्र त्यो वस्तुको अस्तित्व बिउको रूपमा रहन्छ। बुद्धले यसलाई पूर्वानुस्मृति भन्नुभएको छ। व्युत्पत्ति पनि सन्धि शब्द हो।
बिउ प्लस उत्पत्ति अर्थात् उत्पत्तिको नियम हो। कुनै पनि जीव वा वस्तुको उत्पत्ति हुनका लागि एउटा निश्चित नियम निर्धारित हुन्छ। जस्तै दुईवटा ठोस वस्तुको टक्रावबाट तेस्रो ध्वनि उत्पन्न हुन्छ। एउटा जीवको उत्पत्ति वा अवस्था लिनका लागि स्त्री र पुरुषको सम्भोगबाट वीर्यको मिश्रण हुन आवश्यक हुन्छ। दुई भिन्न खालका वस्तु अर्थात् शुक्रकीट र डिम्बको मिलनबाट तेस्रो वस्तुको रूपमा नयाँ भ्रूणको सृष्टि हुन्छ। एउटा बीज वा बिउलाई माटोमा मिलाएपछि निश्चित समयमा बिरुवाको रूपमा उत्पन्न भएर आउँछ। यो सबै खालको बिउले नयाँ अवस्थाको विकास गर्नका लागि ठिक समय, सन्तुलित आहार, मलिलो माटो, आवश्यक हावापानी, सूर्यको प्रकाश आदि उपलब्ध हुन आवश्यक हुन्छ। अनि मात्र उत्पत्तिले सही रूप धारण गर्दछ। बुद्धले यो प्रक्रियालाई व्युत्पत्ति भन्नुभएको छ। प्रतीत्य समुत्पाद पनि सन्धि शब्द हो। प्रतीत्य प्लस समुत्पाद अर्थात् प्रतीत्य भन्नाले हेतुवाद वा आश्रित नियम र समुत्पाद भन्नाले यसबाट उत्पन्न हुने परिणाम हो। जस्तै 1, यो भवसागर दुःखले भरिएको छ। 2, दुःखको कारण र यसका समुदाय छन्। 3, दुःखबाट अलग हुन सक्ने उपाय छ। 4, दुःखबाट मुक्ति हुन सक्ने अवस्था र मार्ग छ, अर्थात् निर्वाण प्राप्त गर्न सक्दछ। यसलाई चार आर्य सत्य भन्दछन्। चार आर्य सत्यको दोस्रो बुँदामा दुःखको कारण र यसका समुदाय भन्नुभएको छ। यसको वास्तविक अवस्थालाई द्वादश निदान भन्नुभएको छ। यसलाई श्रृङ्खलाबद्ध तरिकाले उदाहरण दिनुभएको छ। जस्तै जरा, मरण, जाति, भव, उपादान, तृष्णा, वेदना, स्पर्श, षडायतन, नाम रूप, विज्ञान, संस्कार र अविद्या हुन्। यी श्रृङ्खलाहरू एकपछि अर्को कारणमा आश्रित हुँदै अविद्यामा समाप्त हुन्छ। यो अवस्था परम अतिक्रमण वा अन्तिम अवस्था हो। यही अतिक्रमणबाट अन्धकार सुरु हुन्छ। अन्धकार भनेको निराकार हो, जहाँ कुनै आकार प्रकारको अनुभव हुँदैन, अर्थात् बिल्कुलै शून्यको अवस्था हुन्छ। यो नै वास्तविक समाधिको अवस्था हो, जहाँबाट निर्वाण मार्ग प्राप्त गर्न सकिन्छ। निर्वाण भनेको जरामरणको अवस्थाबाट अलग हुनु हो। चार आर्य सत्यको वास्तविकतालाई जान्नका लागि अष्टमार्गको सिद्धान्तलाई बुझ्न आवश्यक हुन्छ। निर्वाण प्राप्त गर्नका लागि ती मार्गहरू उत्तम मार्ग हुन्। जस्तै सम्यक दृष्टि, सम्यक सङ्कल्प, सम्यक वाणी, सम्यक कर्म, सम्यक जीविका, सम्यक व्यायाम, सम्यक स्मृति र सम्यक समाधि हुन्। त्यसैले धर्ममा वैराग्य श्रेष्ठ, सत्यमा चार आर्य श्रेष्ठ, मार्गमा अष्टमार्ग श्रेष्ठ, शीलमा पञ्चशील श्रेष्ठ, भावनामा करुणा श्रेष्ठ, प्राणीमा मनुष्य श्रेष्ठ र मनुष्यमा चक्षु समान बुद्ध श्रेष्ठ। यो अत्यन्तै उत्कृष्ट सूत्र छ। यसलाई हृदयमा मनन गर्न जरुरी छ। जस्तै बुद्ध चक्षु भनेको सम्यक दृष्टि हो। सम्यक दृष्टि भनेको पक्षपात र भेदभाव रहितको चक्षु समानको दृष्टि हो, जुन दृष्टिमा हिन्दूवाद, मुस्लिमवाद, इसाईवाद, पुरातनवाद, समाजवाद, जिन्दाबाद, मुर्दाबाद वा कुनै जात, जाति, समूह, सम्प्रदायको रङ र प्रभाव रहनु हुँदैन। बिल्कुल निश्चल, सफा, स्पष्ट र नाङ्गो हुनुपर्छ। जस्तै ऐनामा हेर्दा यदि ऐना सफा छ भने हाम्रो प्रतिबिम्ब स्पष्ट रूपमा देखिन्छ। यदि ऐनामा कुनै दाग लागेको छ, धुलो लागेको छ वा कुनै रङ लागेको छ भने हाम्रो प्रतिबिम्ब स्पष्ट हुँदैन। अर्थात् दृष्टिमा कुनै खोट छ भने त्यो दृष्टिले वास्तविकतालाई देख्न सक्दैन। उदाहरणको लागि तपाईँले हरियो चस्मा लगाएको छ भने सम्पूर्ण वस्तुलाई हरियो देख्नुहुन्छ। एवं प्रकार व्यक्तिको दृष्टिकोण कस्तो छ, उसले त्यही अनुसारको रङ र ढङ्ग प्रत्येक वस्तुमा देख्दछ। त्यसैले बुद्धले भन्नुभएको छ, सम्यक दृष्टिले मात्र सत्यलाई देख्न सक्दछ। यही कारण बुद्धले सम्यक दृष्टिलाई बुद्ध चक्षु भन्नुभएको छ। गौतम बुद्धले बुद्धत्व प्राप्त गरेपछि 7 हप्ता अर्थात् 49 दिनसम्म त्यही पिपलको रुखको वरिपरिको स्थानमा धर्मानुमोदन अर्थात् हृदयभित्र धर्मको बारेमा छलफल गरी बस्नुभयो। त्यसैले बुद्ध दर्शनमा हृदय सूत्रलाई मूल सूत्र मानिन्छ। बुद्धले प्रत्येक हप्ता एकै स्थानमा ध्यान मुद्रामा बसे। पाली साहित्यमा यसलाई मौन व्रत पनि भन्दछ। 7 हप्तासम्म ध्यान गरेको आसनलाई सप्तबुद्ध पनि भन्दछ। यसरी तथागत ध्यान मुद्रामा बसिरहँदा उनको आवश्यक सुरक्षा र व्यवस्था मुचलिन्द नागले गर्दथे। यही कारणबाट महायान मार्गमा मानिसहरूको मृत्यु भएपछि 49 दिनभित्र कुनै न कुनै नयाँ अवस्थामा जन्म लिन सक्ने विश्वास भएकोले त्यही समयभित्र पितृकार्य र पिण्डदान गर्ने संस्कारहरू पनि चलिआएका छन्। यसरी 7 हप्तासम्म धर्म अनुमोदन गरेपछि प्रथम पटक कसलाई धर्मोपदेश दिन सकिन्छ भने बुद्ध चक्षुबाट हेर्दा उनले सुरुका दिनहरूमा ध्यान तपस्या र साधना गरेका आश्रमका गुरुहरू सबै दिवंगत भइसकेका थाहा पाए। पञ्चवर्गीय भिक्षुहरूले पथभ्रष्ट र पतित भए भनी त्यागेर गए पनि उनीहरू लामो समयसम्म मेरो सत्सङ्गमा रह्यो। त्यसैले पञ्चवर्गीय भिक्षुहरूलाई नै प्रथम पटक धर्मोपदेश दिन उपयुक्त हुने ठानेर उरुवेलदेखि सारनाथतिर गाउँ गाउँ झार्दै खोज्दै गए। सारनाथतिर जाँदै गर्दा बाटोमा एकजना उपक आजीवक भेट्यो। उनी आजीवक सम्प्रदायका भिक्षु थिए। उनले बुद्धलाई देखेपछि आश्चर्यचकित भएर सोध्यो, हे श्रमणेर, तपाईँका इन्द्रियहरू अत्यन्तै परिशुद्ध, निर्मल र शान्तमय वातावरणमा देखिन्छ। तपाईँ कुन उद्देश्यले प्रव्रजित हुनुभएको हो? कुन धर्ममा आस्था राख्नुहुन्छ? तपाईँको गुरु, आचार्य, उपाध्याय र शास्त्र को हुन्? मलाई पनि बताउनुहोस्। म पनि ज्ञानको खोजीमा छु, तर अहिलेसम्म सही गुरु भेटेको छैन। उपकले भन्यो। म कुनै धर्ममा आस्था राख्दैन, बुद्धले भन्यो। किन आस्था राख्नुहुन्न? उपकले सोध्यो। मेरो कुनै गुरु, आचार्य, उपाध्याय र शास्त्र पनि छैनन्। यसको अर्थ यो होइन कि म कुनै गुरुहरूमा रहेन। धेरै गुरुहरूको आश्रममा गएँ। धेरै गुरु, आचार्य, उपाध्याय र शास्त्रहरूको सत्सङ्ग गरेँ, तर उनीहरूसँग केही पनि पाएन। जब मैले पाएँ तब म एक्लै थिएँ। मैले आफ्नै अनुभवबाट यस्तो अद्भुत ज्ञान अर्थात् सर्वज्ञान स्वरूप बुद्धत्व प्राप्त गरेको छु। अब केही खोज्न र बुझ्न आवश्यक छैन। मैले जान्नुपर्ने सबै जानिसकेँ। यहाँसम्म कि तृष्णाको मूल भावलाई नै मेटाइसकेँ। सन्यास मात्र होइन, परम सन्यासलाई पनि त्यागिसकेँ। अब मेरो मनमा कुनै प्रकारको वासना बाँकी छैन। बिल्कुल समुद्र जस्तै समतल, निश्चल र निर्मल भावको करुणा उदय भएको छ। मैले जसरी प्राप्त गरेँ, तिमीले पनि प्राप्त गर्न सक्दछ। मैले प्राप्त गरेको बुद्धत्वको सार न शास्त्रमा, न शब्दमा, न त कुनै सिद्धान्तमा छ। यो त तिम्रो चेतनामा बसेको छ। तिमी मन्दिर हो, त्यहीँभित्र परमात्माले वास गरेको छ। त्यसैलाई चिनेर जगाउनु पर्छ। त्यहीँबाट अद्भुत बुद्धत्वको उदय हुन्छ।
मैले प्राप्त गरेको सत्य यही हो, बुद्धले भन्यो। उपग आजीवक अलमलमा परे, केही भन्न सकेन। बुद्धले टाउको हल्लाए र सारनाथतिर बाटो सुझाउँदै लम्किए, किनभने पञ्चवर्गीय भिक्षुहरूलाई प्रथम पटक धर्मोपदेश दिने उनको लक्ष्य थियो। त्यसैले समय उनको लागि महत्त्वपूर्ण थियो। आजको छैटौँ श्रृङ्खला यहीँ समाप्त हुन्छ। सातौँ श्रृङ्खलामा पञ्चवर्गीय भिक्षुहरूलाई प्रथम पटक धर्मोपदेश दिएको विषयलाई लिएर फेरि भेटघाट हुने नै छ। तबसम्मलाई बिदा दिनुहोस्। बुद्धं शरणं गच्छामि।